Delicious. Hello guys, what is up? Welcome back to my channel. It's your boy Abhishek Gurung and you're watching my video. So as you guys can see, अहिले चाहिँ म किचनमा छु हैन। अनि आज चाहिँ म किचनमा किन आएको भन्दाखेरि चाहिँ म यहाँ 3 टाइप्स अफ खानेकुराहरू त्यो चाहिँ बनाउन गइरहेको छु हैन। म चाहिँ युट्युबहरूमा हेरेर अनि यस्तै कता कता हेरेर सिकेको है, राम्रो बनोस् मिठो बनोस्। सो अब चाहिँ म सुरुमा ओरियो केक बनाउँछु हैन। ओरियो केकको लागि चाहिँ मसँग यहाँ ओरियो बिस्किटहरू छ, 12वटा पिस छ है यहाँ साइज हैन। अनि योहरूलाई म अब क्रिम र बिस्किट छुट्याउँछु, त्यसपछि चाहिँ बिस्किटलाई ग्राइन्ड गरेर त्यसलाई धुलो बनाउँछु हैन। अनि म चाहिँ यसमा यो बट्टामा केक बनाउने है, यत्रो के साइजको। खासमा मैले मेरो केक प्रेसर कुकरमा पकाउँछु भनेको थिएँ, बट प्रेसर कुकरमा यो गएन कि यो मेरो छिरै छिरेन यो, अनि त्यही भएर झ्याउ भयो। सो मैले चाहिँ छुट्टै भाँडामा त्यो प्यानमा अनि तल सल्ट छरेर अनि त्यसभित्र चाहिँ त्यो भर्खर देखाएको वाला अर्को राखेर त्यसलाई तताउन राखिदिइसकेको छु होइन। अब त्यसमा चाहिँ म मेरो ब्याटर, केक ब्याटर बनाएर छिटो छिटो त्यसमा राख्छु अनि त्यसै केक बन्नलाई रेडी हुन्छ होला I guess. I hope it works अनि I hope it goes well अनि मिठो होस् है। So yeah, let's get into the work है। अब सो गाइज, हाम्रो चाहिँ यो ओरियो निकाले, ओरियो र क्रिम, यो ओरियोको क्रिम छुट्टै र ओरियो बिस्किट यो निकालेर भ्याइयो होइन। तपाईँहरूले पनि ओरियो केक बनाउनुहुन्छ भने होइन, पहिला चाहिँ ओरियो बिस्किट र क्रिम छुट्याउनु नै फर्स्ट स्टेप हो क्या। अब चाहिँ म यो सबैलाई ग्राइन्ड गरेर फर्किन्छु ल। सो गाइज, मैले चाहिँ मेरो बिस्कुटको धुलो बनाएर आएँ होइन, यो ओरियो बिस्किटको धुलो है। सो अब चाहिँ यसमा हामीले के के एड गर्नुपर्छ भन्दाखेरि चाहिँ बेकिङ पाउडर, सुगर पाउडर हो क्या होइन, अनि त्यही हो, अनि मिल्क हालेर घोलेर पेस्ट एकदम मजाको बनाएर भाँडामा हालेर पकाउन राख्ने। मैले चाहिँ होइन यो रेसिपी चाहिँ पहिले हेरिसकेको, अनि अहिले चाहिँ हेर्दै चाहिँ गरिरहेको छैन कि, because अब त्यो याद आएको अनुसार गर्दैछु, ताकि यो कुरा फेल भयो भने नि होइन, राम्रो बनेन भने पनि मलाई त्यो भिडियोमा रिस नउठोस् क्या, फेरि आफ्नै गल्ती होस् जस्तो लाग्छ। ल अब चाहिँ म यसमा एड अब के के हो एड गर्छु है त। सो गाइज, अब चाहिँ होइन मेरो यो बिस्कुटको धुलोमा चाहिँ मिल्क हाल्ने है। सो मसँग यहाँ बाउलमा मिल्क छ, सो म चाहिँ एड गरेँ ल। अब चाहिँ यसलाई फिटेर ब्याटर बनाउने है। भयो है। सो मेरो चाहिँ यो ब्याटर कम्प्लिट भएछ, राम्रोसँग बने जस्तो लाग्यो कन्सिस्टेन्सी है। तपाईँहरू पनि अब जस्तै बनाउँदाखेरि चाहिँ धुलो हुन्छ नि, जब बिस्कुटको धुलो चाहिँ पुरै एकदम धुलो हुनुपर्छ एकदम, because भएन भने चाहिँ यहाँ उस हुँदो रहेछ कि, मैले भर्खर यहाँ मैले देखेन, अलिअलि डल्लो डल्लो निस्किँदो रहेछ, अदरवाइज सबै चाहिँ राम्रो छ। गाइस, अब चाहिँ होइन यो मेरो ब्याटर चाहिँ अब यो भाँडामा हाल्न लागेको। यसमा चाहिँ मैले घिउ हालेको छु होइन, घिउ चाहिँ अनि पुरै यो के भन्छ यो भाँडालाई चिप्लो बनाउन क्या, ताकि केक पछि निकाल्दा नटाँसियोस्। तपाईँहरूले तेल लाने हुन्छ या बटर, अब के भन्छ त्यसलाई, बटर पेपर। अब चाहिँ यहाँ मेरो ब्याटर हालेर त्यसपछि यसलाई यहाँ के भन्छ, मेरो ओभन, मेरो होममेड ओभन ग्यासमा राख्ने हो। फुल्लेपछि चाहिँ अलिक माथि बढ्छ, सो फुल राख्नुभयो भने झ्याउ हुन्छ, त्यस्तो मैले बुझेको थिएँ। त्यसैले I guess यति चाहिँ ठिकै छ होला। मेरो केकको चाहिँ यो ब्याटर तयार भइसकेको छ, रेडी। अब चाहिँ म यसलाई मेरो ओभनभित्र राख्न गइरहेको छु। तल चाहिँ नुन छरेर माथि चाहिँ त्यो राखेर राखिरहेको थिएँ। अब यसलाई मैले यस्तो यहाँ राखिदिन्छु है बिचमा, अनि माथिबाट यसलाई ढाकिदिन्छु। सो गाइज, मैले चाहिँ मेरो केक चाहिँ बेक हुनलाई राखिदिएको छु होइन। अब चाहिँ त्यो हुँदासम्म चाहिँ म अब अर्को चिज बनाउन गइरहेको छु। यसको नाम चाहिँ डाल्गोना कफी भन्छ होइन। अहिले चाहिँ एकदम ट्रेन्डिङ टाइपको कफी हो यो चाहिँ। अरू कोहीले चाहिँ यसलाई विप्ड कफी, आइस कफी त्यसो पनि भन्छ होइन। म चाहिँ त्यति साह्रो कफी मन पराउने मान्छे चाहिँ होइन, बट अब यो चाहिँ यसो ट्रेन्ड भएपछि ट्राई गरौँ न यसो भनेर है। यसको लागि चाहिँ हामीलाई के के चाहिन्छ भन्दाखेरि चाहिँ एउटा कफी त भइहाल्यो होइन, कफी, हट वाटर अनि सुगर। सो यो चाहिँ अब हामीले इक्वल रेसियोमा हाल्नुपर्छ होइन। सो या अब चाहिँ योलाई हामीले घोल्न सुरु गर्ने हो। यसलाई चाहिँ 3000 4000 चोटि घोल्न पर्छ भन्थ्यो है। सो यसको कन्सिस्टेन्सी चाहिँ अलि त्यो विप क्रिम जस्तो टाइपको होस्। अब चाहिँ म त्यही घोल्न गइरहेको छु। हेर कलर चेन्ज हुँदैछ है, यसको कलर चाहिँ अझै लाइट हुँदै अझै। सो गाइज, हाम्रो चाहिँ यो पनि भयो है डाल्गोना कफीको लागि यो। अब यो चाहिँ म यहाँबाट यहाँ ट्रान्सफर गरेर एकछिन फ्रिजमा राखिदिन्छु। किन हो यो त्यति गुलियो त भएछ। हाम्रो चाहिँ होइन केक रेडी भइसक्यो है। अब यसो चेक गरौँ होइन, माथिको चाहिँ अलि फुटे फुटे जस्तो भएछ है, बट फ्लफी भएछ एकदम। यसो बिचमा गाडेर हेर्नुहोस्, नो स्टिकी है, त्यो चाहिँ अलिक रेडी छ। सो गाइज है, अब चाहिँ मैले केकलाई चाहिँ फ्रिजमा एकछिन चिल हुन राखिदिएको छु होइन, कुल हुनलाई। अब चाहिँ म एगको फ्लफी एग भन्छ कि के भन्छ भाइ, त्यस्तै अब फ्लफी टाइपको होइन, कोरियनहरूको देखेको थिएँ कि मैले। So I wanted to try that one also. So म चाहिँ 5वटा एगको बनाउँछु होइन। त्यसको लागि चाहिँ हामीले एग योक र एग व्हाइट हामीले सेपरेट गर्नुपर्छ। त्यो One is done. So guys, मैले चाहिँ 5वटा अन्डा। सो अब चाहिँ होइन मेरो एग योक र एग व्हाइट छुट्टै छुट्टै भएपछि चाहिँ मैले अब एग योकमा चाहिँ हजुरहरूले अब सल्ट हाल्नु होइन, त्यसपछि चाहिँ एग व्हाइटमा चाहिँ सुगर। अब चाहिँ फेरि यसलाई मिक्स गर्ने, घोल्न।
सो या गाइस, यो चाहिँ भयो है हाम्रो सफल fluffy egg is going to be ready. Egg omelette चाहिँ। हाम्रो एग योक पनि फिटेर भएन, अब यसलाई चाहिँ यहाँ मिक्स गरेर यसमा येलो कलर आउन लाग्यो। Wow, looks so delicious. दामी रहेछ है। Add this all है। लास्टमा अब दुइटै मिलाउने नै हो भने सुरुमा किन छुट्याएर फिटेको जस्तो क्वेसन आउँछ होइन माइन्डमा। बट के कुरा हो भन्दाखेरि चाहिँ अब सँगै यो एग र एग वाइट सँगै फिट्यो भने चाहिँ यो व्हाइट जस्तो भएको थियो नि, यस्तो अब हाम्रो फ्लफी यस्तो हुँदैन अरे क्या। यसो त्यही भएर अब चाहिँ हामी सँगै फेरि यो फेरि सँगै फिट्छौँ र त्यसपछि यसलाई पकाउने हो। त्यहाँदेखि हाम्रो fluffy, super fluffy egg omelette would be ready. So guys, मैले चाहिँ होइन प्यान तताउन राखेँ अनि यसमा चाहिँ हल्का ओइल हाल्ने होइन, अनि अब सबैमा फैलाइदिन्छु ओइल चाहिँ मजाले, ताकि स्टिक नहोस् है। या मिडियम हिटमा राख्नुपर्छ है, म चाहिँ मिडियममै छ। र अब चाहिँ म यसमा मेरो fluffy Look, my fluffy, fluffy, fluffy egg omelette. So guys, मेरो एग चाहिँ दामी भयो है, जस्तो सोचेको त्यस्तै भयो यो चाहिँ। अनि हामी चाहिँ होइन केकलाई निकाल्न लागेको है बोर्डमा। वो सानो भए पनि कस्तो राम्रो भएछ। म चाहिँ केकको यो माथि माथिको निकालिदिन्छु है, ताकि यो स्मुथली ग्राउन्डमा बसोस्। सक्सेस हो यो चाहिँ। निकालेर क्रम्स चाखौँ है। मिठो। खाऊ। है। सो गाइज, मैले चाहिँ होइन जे जे बनाउँछु भने सब तिनवटा चिज चाहिँ बनिहाल्यो होइन। एज you can C मेरो अगाडि छ सबै। So it was pretty kind of success I guess. सबै बनाउन सक्सेसफुल भएँ म। Look at the cake, Oreo cake हो यो चाहिँ मेरो है। ओरियो केक टाइनी छ तर राम्रो भयो जस्तो लाग्यो। यो चाहिँ ओरियोकै क्रिमबाट बनाएको फुल जस्तो बनाइदिएको है। अनि यो यो चाहिँ मेरो सफल फ्लफी एग अमलेट। यो चाहिँ अनि डालगोना कफी, तर यसलाई चाहिँ मैले ओरियो सेक जस्तो बनाइदिएपछि अनि त्यसमाथि हालेको। अनि यो सबै चाहिँ अब मैले मात्र खाने होइन, सबै फ्यामिलीको लागि हो। अनि यो नि मैले काटेछु, हेर्नुहोस् काटेपछि यो भित्र कस्तो देखिन्छ यहाँ। सो पहिला चाहिँ म केक काट्छु है। Look at this cake. यो चाहिँ म खान्छु ल अब।
Nice.
Delicious. मिठो छ एकदम। एउटा डाल म। खतरा मिठो भएको छ। I am loving it. So अब चाहिँ मेरो फ्लफी एग टेस्ट ट्राई गर्छु है म with some sauce. दामी छ, दामी। तिनटै यस्तो मिठो भएको छ नि, लाइक के भन्ने हो है, लास्ट मिठो भयो। यो एग पनि आफ्नै ठाउँमा एकदम मिठो, स्विट डेजर्ट एकदम मिठो, यो कफी पनि एकदम मिठो, सबै मिठो। वाउ, म त सेफ पो बन्न पर्ला कि है, एउटा बेकरी खोल्ने रे। अब चाहिँ म मेरो घरको परिवारहरू सबैलाई चखाउँछु यो। सो गाइज, आजको लागि चाहिँ यति नै थियो। I hope you enjoyed watching my video. I did a lot of मेहनत है यो बनाउन चाहिँ। It took me मेरो होल दिन to complete this all, and yeah, the result is pretty nice. You can see it and I am happy about it. So तपाईँहरू पनि अब घर ट्राई गर्न सक्नुहुन्छ। You can follow मैले भनेको कुराहरू होइन, अब बुझ्नुहुन्छ भने चाहिँ मेरो रेसिपी मैले भनेकोहरू फलो गर्न सक्नुहुन्छ। So guys, if you enjoy my video then please like गरिदिनु होला मेरो भिडियोलाई, अनि प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि तपाईँहरूलाई नोटिफाई होस् जब जब मैले भिडियो हाल्छु नयाँ नयाँ। सो आजको लागि यति नै थियो। हजुरहरूलाई म फेरि पछि अर्कै भिडियोसँग भेट्छु है त। ल बाई।
ह्याप्पी बर्थडे बाबु। दुइटै।
जति नै हुन्छ।
दुइटै दुइटै खाइदिन्छु।
खै एउटा खाउँ त मैले। मिठो हुने रहेछ।
कसैलाई?
मिठो।
यस्तो मिठो भएको कि बाबुले बनाएको के। भिडियो मात्रै नहाल्नु है बाबु, यो त हामी भिडियो त भयो।
ओइसी ओइसी ओइसी। एकदम मिठो रहेछ केक।
यो
के के हालेर बनाउनु भयो? कसरी बनाउनु भयो?
बाबु हजुरले यो कसरी बनाउनु भयो नि?
एकदम मिठो।
Happy New Year.
Happy New Year.